वैशाख 2 गतेबाट 8 गतेसम्मलाई अभियानको रूपमा सञ्चालन गरेको नगरपालिकाले अहिले विभिन्न वडाको सामुदायिक कुकुरलाई बन्ध्याकरण सम्पन्न गरिसकेको छ। बाँकी रहेको वडाहरू पनि निरन्तर रूपमा अब 8 गतेसम्मलाई सञ्चालन गर्ने नगरपालिकाले जनाएको छ। नगरपालिकाले यसभन्दा अगाडि तेस्रो पटकको सामुदायिक कुकुर बन्ध्याकरण कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेको थियो भने यो चौथो पटकको अभियान हो। यस पटकको अभियानमा करिब 312 भन्दा बढी सामुदायिक कुकुरलाई बन्ध्याकरण गरिनेछ। अभियानमा सामुदायिक कुकुर बन्ध्याकरणसँगै रेबिज विरुद्धको खोप पनि लगाउने भएकाले गर्दा यो अभियान थप प्रभावकारी देखिएको छ। तपाईँ मेचीनगर नगरपालिकाको पशु शाखा प्रमुख हुनुहुन्छ होइन? अब यो नगरपालिकाले चाहिँ एउटा उत्कृष्ट कार्य गर्दैछ होइन? अब यो निःशुल्क सामुदायिक कुकुर बन्ध्याकरण शिविर तथा रेबिज विरुद्ध खोप कार्यक्रम अब यो नगरपालिकाले किन आवश्यक ठानो होइन? अब यो कतिको प्रभावकारी हुन्छ? अब यो पहिलो अब यो अगाडि पनि एकखेप गरिसकेको थियो, अब यो दोस्रो चरणमा भइरहँदाखेरि यसलाई फेरि निरन्तरता पाउँछ कि पाउँदैन भनिदिनु त।
अब यो धन्यवाद यसको लागि यहाँलाई। नगरपालिकाको यो आर्थिक वर्ष 82-83 को कार्यक्रम यो वर्ष सञ्चालन हुन गइरहेको छ। यसमा सम्बद्ध टोली सबभन्दा पहिला चाहिँ हाम्रो भेटनरी सहकारी संस्था लिमिटेड जसले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ उहाँको टिमबाट र उहाँलाई अग्रिम कार्यक्रम सफलताको शुभकामना दिन भन्न चाहन्छु। अब जहाँसम्म मलाई लाग्छ यो कार्यक्रमको औचित्य के त भन्दाखेरि अब अहिले चाहिँ समाजमा बढ्दै गइरहेको यो चाहिँ रेबिज रोगको प्रकोपलाई हामीले न्यूनीकरण गर्नको लागि सामुदायिक कुकुरहरूबाट जुन प्रजनन क्षमता हुन्छ, प्रजनन क्षमतालाई चाहिँ नियन्त्रण गरेर भनौँ सामुदायिक कुकुरहरूको सङ्ख्या नियन्त्रण गर्नु प्रमुख उद्देश्य हो। र त्यसको अलावा यसले चाहिँ यसबाट हुने जुन यो चाहिँ रेबिजको महामारी छ, यो महामारीलाई न्यूनीकरण गर्ने नै यसको प्रमुख उद्देश्य चाहिँ रहेको छ। र विगत वर्षहरूमा पनि हामीले यो कार्यक्रम गर्दै आएको हो। र म यहाँ मेचीनगरमा आइरहँदाखेरि सायद यो मेरो दोस्रो चाहिँ यो क्याम्पेन कार्यक्रम हो। अघिल्लो वर्ष हामीले हाटसँग सम्बन्धन गरेर हाटको चाहिँ आयोजनामा र हाम्रो आयोजनामा हाटको प्राविधिक सहयोगबाट हामीले सञ्चालन गरेका थियौँ। त्यतिखेर लगभग हामीले 400 बढी कुकुरहरू चाहिँ हामीले प्लस कुकुरहरू चाहिँ बन्ध्याकरण गऱ्यौँ। त्यसबाट पनि अब यो वर्ष रेबिजको छिटफुट घटनादेखि बाहेक अन्य घटनाहरू घटेको चाहिँ हामीले पाएनौँ र नियन्त्रणमै रहेको चाहिँ छ। र मेन चाहिँ यो कार्यक्रमको उद्देश्य भनेको हामीले सामुदायिक कुकुरहरूको सङ्ख्या नियन्त्रण गरी समाजमा रेबिज रोगको भयलाई चाहिँ कम गर्न नै मुख्य उद्देश्य चाहिँ यसको हो।
जस्तै तपाईँहरूले मेचीनगरको समग्र केन्द्रबिन्दु बनाएर चाहिँ यो सरस्वती आधारभूत विद्यालयमा गर्दै हुनुहुन्छ। अब यो 15वटा वार्ड छ होइन? अब यसलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ यो कुकुर?
यसलाई हामीले चाहिँ सबै वडाको सबै टोलहरूमा पुगेर होइन त्यहाँ रहेको सामुदायिक कुकुरहरूलाई चाहिँ हामीले पहिचान गरी स्थानीयवासीहरूसँग समन्वय गरेर वडासँग सहकार्य गरेर पहिचान गरेर त्यसलाई हामी नियन्त्रण गर्छौँ। नियन्त्रण गरेर हाम्रो क्याम्पेन स्थलमा ल्याउँछौँ र त्यहाँ ल्याइसकेपछि हामी चाहिँ बन्ध्याकरण गरेर हामी छोडिदिने, त्यही ठाउँमा लगेर हामी छोडिदिने काम गर्छौँ।
जस्तै यो कार्यक्रम अब फेरि पनि निरन्तरता पाउँछ कि के छ यो?
मलाई लाग्छ जहाँसम्म यो कार्यक्रम चाहिँ 5-7 वर्ष चाहिँ नियमित गर्न सक्यौँ भने मेचीनगरमा चाहिँ रेबिजको चाहिँ भयबाट मुक्त हुन सकिन्छ भन्ने मलाई लागेको छ। र आगामी आउँदो आर्थिक वर्षको चाहिँ कार्यक्रम चाहिँ बनाउने र स्वीकृत गर्ने क्रममा छौँ हामी। र मलाई लाग्छ आउने वर्षमा हामी यो कार्यक्रमलाई राख्छौँ र आशा छ अब इलेक्टेड बडीबाट यो कार्यक्रम चाहिँ निरन्तरता हुन्छ जस्तो मलाई लागेको छ।
जस्तै सामुदायिक कुकुरहरूलाई चाहिँ निःशुल्क बन्ध्याकरण तथा रेबिजको खोप लगाइँदैछ होइन? अब यो तपाईँ एउटा पशुको वरिष्ठ डाक्टर समेत हुनुहुन्छ। अब यो विगत लामो समयदेखि तपाईँले झापामा पशुसँग सम्बन्धित उल्लेख्य काम गर्नुभएको छ। यो अभियानलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, यो जनस्वास्थ्यको लागि म डाक्टर दिलीप सापकोटा। अब यो क्याम्प हाम्रो छैटौँ क्याम्प हुँदैछ यो झापा जिल्लामा गरेको, मेची नगरपालिकामा हाम्रो यो पहिलो हो। अब यसको आवश्यकता छ छैन के छ यसको महत्त्व विषयमा चाहिँ अब यो ज्यादा यो अब यो जन्तु गाई बस्तु अथवा रेबिज रोगहरू चाहिँ के भने मान्छेलाई पनि हुने वस्तुभाउलाई पनि हुने भएको हुनाले यो चाहिँ के भने डग चाहिँ क्यारियर हुने यसले चाहिँ गर्ने हुँदाखेरि यसलाई यो बन्ध्याकरणबाट उनीहरूको सङ्ख्या हामीले नियन्त्रण गर्ने हो। मेन चाहिँ उनीहरूको सङ्ख्या नबढाउने, नियन्त्रण गर्ने अर्थात् उनीहरूको परिवार नियोजन। अब योबाट चाहिँ के भने दुइटै काम हुन्छ। एउटा चाहिँ के भने यो जुन हामीले जुन तौर तरिका अपनाउँछ अपरेसन विधिबाट मात्रै गर्ने हुँदाखेरि एउटा चाहिँ थायी, एउटा चाहिँ बन्ध्याकरण हुने।
दोस्रो कुरो के भनेदेखि अब यसले चाहिँ जुन किसिमको अब गाउँ बस्तीहरूमा, समुदायमा, सडकमा अब त्यसो हुने डगहरूलाई के भने त्यसको नियन्त्रण, उनीहरूको सङ्ख्या वृद्धिमा नियन्त्रण हुने सँगसँगै रोग सार्नबाट हामीले चाहिँ जनस्वास्थ्यको लागि एउटा महत्त्वपूर्ण काम हो यो। र यो चाहिँ के भने हरेक गाउँपालिका नगरपालिकाले यो चाहिँ वर्षेनी गर्नुपर्ने हुन्छ, किनभने डगहरूको सङ्ख्या एकदम वृद्धि हुन्छ साल बसाली। त्यसो हुँदाखेरि त्यो अब यसमा यो चाहिँ नियमित गर्नु राम्रो हो।
जस्तै झापामा तपाईँ त झापाको विभिन्न ठाउँ पुग्नुहुन्छ क्षेत्रमा होइन, यो सामुदायिक कुकुरको समस्या चाहिँ कस्तो छ यो भनिदिनु त।
सामुदायिक कुकुरको अब के भने अब समस्या के भने एउटा त हामीले सामुदायिक कुकुरले समुदायमा आफ्नो टोलमा जुन सुरक्षा दिन्छ त्यसको चाहिँ हामीले चाहिँ पब्लिक अवेरनेस अर्थात् जनचेतनाको पनि अलिकति निकै कमी छ। दोस्रो कुरा के भनेदेखि सामुदायिक कुकुरलाई मात्रै हामी त्यो भनेर भन्दै पनि भएन, अव्यवस्थित जुन हाट बजार छ मासुको, अव्यवस्थित जहाँ चाहिँ के भने वध हुन्छ, व्यवसाय हुन्छ मासुको, त्यो कुराहरूमा पनि अब यो चाहिँ के भने सबै निकायहरू विशेष गरी नगरपालिका मात्रै नभएर त्यसमा व्यवसायीहरू पनि सबैले चाहिँ लागेर के भने त्यसलाई व्यवस्थित गर्दाखेरि यो कुराहरूलाई अझै सहज हुन्छ, नियन्त्रण गर्न, रोकथाम गर्नको लागि अत्यन्तै चाहिँ राम्रो हुन्छ।
यो कुकुर बन्ध्याकरण यो कन्टिन्यू किन राखियो भन्दा हामीले भुइँको समस्या बुझेका छौँ। हेर्दा कुकुर हामीले सामान्य रूपमा लिन्छौँ। आधारभूत वर्गका मान्छेहरू जो टोलमा गाउँमा हिँडेर भूमिका निर्वाह गरिरहनु भएको छ, जीवन बाँचिरहनु भएको छ, नानीहरू जो हिँडेर स्कुल जानु परेको छ, हिँडेर अरू काममा लाग्नु परेको छ, त्यस्तो वर्गका मान्छेका निमित्त यो आतङ्क छ। बिल्डिङ घर वरिपरि कम्पाउन्ड हुने हुनाले बाख्राको पाठोभन्दा गाईको बाछोभन्दा झन्डै झन्डै आफ्नो नानी बराबर स्याहार गरेर कुकुर राखेका पनि छन्। त्यो एउटा प्रकृतिले कुकुर पालिरहेको अवस्था हो। हामीले सामुदायिक कुकुर पहिला पहिला भुसिया भन्थे, सामुदायिक कुकुर भनेर जसलाई भनिरहेका छौँ, यो वास्तवमा भन्यो भने यो सामुदायिक यत्तिकै छाडा होइन। यो हामी कसै न कसैको आश्रयमा बाँचेको छौँ, हामीले कसै न कसैले पालेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा, घोषित अघोषित रूपमा हाम्रै समाजले हामीले नै खाना दिएर पालिरहेका कुकुर पनि छन्, जसलाई हामीले सामुदायिक भनेका छौँ, जो टोलमा विचरण गर्छ, चोकमा बस्छ र यसले चाहिँ थुप्रै ठाउँमा दुर्घटना पनि निम्ति आएको छ। तपाईँ कुकुरले झम्टिएर मोटरसाइकलमा हिँड्दै गरेका मान्छेहरूलाई लडाएको छ, त्यो दुर्घटनाबाट मान्छेको टाउको फुटेको देखेको छु मैले, खुट्टा भाँचिएको देखेको छु, मृत्यु पनि भएको देखेको छु, सुनेको छु, त्यो चिज सुनेको छु। कुकुरको सँगको एक्सिडेन्टले मान्छेहरू पिचमा पछारियो। आज हामीले मोटरसाइकल यति दौडाएका छौँ, यति छ हाम्रो मोटरसाइकल साधन, त्यो सबभन्दा असुरक्षित साधन हो। कुकुरले झम्टेको छ, मान्छेहरू आत्तिएका छन्, लडेका छन्। यो चिजको पनि हामीले यो अवस्थाबाट पनि समाजलाई हामीले मुक्त गर्न छ, नियन्त्रण गर्न छ। त्यसो भएको हुनाले गर्दाखेरि सामुदायिक कुकुर भने पनि, भुसुवा कुकुर भने पनि, छाडा कुकुर भने पनि, जस उपनामले हामीले भने पनि यो चिजको जन्म दर न्यूनीकरण नगर्ने यदि हो भने कुकुरको आतङ्क हाम्रो समाजका निमित्त एक दिन गएर भयावह समस्याको रूपमा देखा पर्नेछ। त्यसो भएको हुनाले गर्दाखेरि हेर्दा कुकुरको बन्ध्याकरण यो नगरपालिकाले के गरेको होला भन्ने पनि छ, तर यो अत्यन्तै महत्त्वको जनजीवनका निमित्त चाहिँ अत्यन्तै महत्त्वको छ भन्ने मलाई लाग्छ। अर्को चिज, पशु चौपाए क्षति मान्छेलाई टोकेको कुरा समाचार बन्दैन, किनभने जसले बाख्रा पालेर खेतमा पगा लगाएको छ, ठोकेको छ, जसले दुईटा पाठा हुर्काएर आफ्नो जीवन बाँच्नुपर्ने स्थिति छ, त्यो वर्गसँग यो मेरो बाख्रा टोको, बाख्रा मार्यो, नानी टोक्यो, बाछो मार्यो, बाछा टोक्यो भनेर समाचार बनाउने उनीहरूसँग फुर्सद पनि हुँदैन। हो त्यो वर्गको मान्छेहरू नगरपालिकामा आउँछ, मैले देखाएको छु, म कहाँ ठोकिन्छ। बाख्रा मारेको एउटा सामान्य किसानको एउटा पाठा मार्यो, एउटा बाख्रा मार्यो भने उसको 3000, 4000, 5000, 6000को क्षति हुन्छ। उसको जीवनमा त्यो कुरा अत्यन्तै महत्त्वको हुन्छ। यहाँ हामी कहाँमा क्षतिपूर्ति भन्दै आउनुहुन्छ, हामीले राहत दिन्छौँ सामान्य, हामीले लगाएको 2000को राहत, हामीले दिएको 1000को राहतले तिमीलाई के हुन्छ? त्यो सङ्ख्या अत्यन्तै धेरै आएको छ। धेरै आउने गरेको हुनाले पनि यसको असर र चाहिँ कष्ट कति छ भन्ने कुरा हामीले त्यहाँ बसेर अनुभूत गरेका छौँ। त्यसो भएको हुनाले जसुकैले भनेर यो चाहिँ सामान्य कुरा हो, केही पनि होइन भनेर भने, तर यो अत्यन्तै महत्त्वको छ।